स्वागत छ सबैजनालाई आजको यस नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी क्यानभाको प्रयोग गरेर आफ्नो ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने भन्ने कुरा हेर्नेछौँ। सर्वप्रथम ब्याकग्राउन्ड रिमुभ गर्नको लागि तपाईँले एउटा इमेज अपलोड गर्नुपर्दछ। मैले यहाँ इमेज पनि अपलोड गरिसकेको छु। यो इमेज अपलोड गरिसकेपछि तपाईँले यो इमेजलाई चाहिँ यहाँ टुलहरू हुन्छ, विभिन्न टुलहरू। एडिटमा गयो भने background remover, background generator, magic eraser रहेको छ। त्यसै गरी magic grab, magic text, magic expand रहेको छ। हामीले ब्याकग्राउन्ड रिमुभरमा चाप्दियो भने यो ब्याकग्राउन्ड अटोमेटिक रिमुभ हुन्छ। देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। त्यसै गरी अब यसलाई हामीले हाम्रो अर्को टुल युज गरेर तपाईँले यहाँ फोटो राख्न सक्नुहुन्छ। जस्तै यो ब्याकग्राउन्डमा हामीलाई फोटो चाहिएको छ। ल यसलाई मैले रिप्लेस इमेज एज ब्याकग्राउन्ड गरिदिएँ। अनि त्यस पछाडि यहाँ मैले राख्छु ब्ल्याक ग्रेडियन्ट। ब्ल्याक ग्रेडियन्ट राखिदिइसकेपछि यो इमेज यस्तो भइसक्यो है। अनि यस्तो भइसकेपछि हामीले यहाँ टेक्स्ट इफेक्ट पनि राख्न सक्छौँ। जस्तै मैले यहाँ SINGAPORE Singapore लेखिदिएँ। सिङ्गापुर लेखिदिइसकेपछि मैले यसलाई एक्सपान्ड गरिदिइसकेँ। मैले यसलाई अर्को डुप्लिकेट पनि गरेँ। अनि यसलाई म तपाईँको यहाँ इफेक्टहरू हुन्छ, इफेक्टमा गएर हलो गराइदिन्छु। अनि यसलाई लेयरमा लगेर ब्याकवर्डमा सेट गरिदिन्छु। ल सिङ्गापुर भन्ने यस्तो भएको छ। अझ यसलाई मैले कलर अर्को कलर पनि राख्न सक्छु। यो कलर पनि राखेँ, जस्तो मन लाग्छ त्यस्तै कलरहरू राख्न सकिन्छ यहाँ। ल मैले ब्ल्याक कलर नै राखेँ भर्खरको जस्ट इक्जाम्पलको लागि। अनि तपाईँले यसरी नै ब्याकग्राउन्ड रिमुभ गरेर तपाईँले यही तरिकाले आफ्नो फोटोहरूमा यसरी ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड रिमुभ गरिसकेपछि नयाँ ब्याकग्राउन्ड राख्न पनि सक्नुहुन्छ। अनि तपाईँले यो फोटोको साइज जस्तै क्वालिटी बढाउनु पर्ने कुरा हुन्छ। फोटोको साइजको क्वालिटी बढाउनको लागि हामीसँग इमेज अप स्केलर छ। इमेज अप स्केलरदेखि इमेज अप स्केल गर्यो। ल इमेज अप स्केल पनि भयो। अब यो इमेजलाई यहाँ रिप्लेस भइसकेको छ। ल इमेज पनि रिप्लेस भयो। ल हेर्न सक्नुहुन्छ हामीले कस्तो बनायौँ। यसको थ्रुबाट पनि देख्न सक्नुहुन्छ कस्तो बन्यो यो इमेज है। ल आजको लागि भिडियो यति नै। भिडियोमा केही कमी कमजोरीहरू भएपछि कमेन्ट गर्नुहोला, अवश्य पनि सुधार गर्नेछु। हजुरहरूको दिन सुखद रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।